अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार छोटकरीमा। भारत पाकिस्तान बीचको तनाव चुलिँदै मिसाइल आक्रमण र ड्रोन हमलाले कश्मीरमा 48 जनाको मृत्यु। दुवै देशले आक्रमण रोक्न शर्तमा सहमति जनाए। सुडानको पोर्ट सिटीमा पूर्ण ड्रोन आक्रमण। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले तत्काल युद्धविराम वार्ता सुरु गर्न आग्रह गरे। इजरायलले गाजामा सहायता वितरण नियन्त्रण गर्ने योजना ल्याएपछि संयुक्त राष्ट्रका निकायहरूले नागरिकको ज्यान जोखिममा पर्ने भन्दै त्यसलाई अस्वीकार गरे। पाकिस्तानले आफ्नो हवाई क्षेत्र बन्द गरेपछि भारतले 32 विमानस्थलमा उडानहरू स्थगित गर्यो। अमेरिका, चीन र G7 राष्ट्रहरूले दुवै देशलाई संयमता अपनाउन र कूटनैतिक समाधान खोज्न आग्रह गरे। अमेरिकाले रुस युक्रेन युद्धमा 30 दिनको अस्थायी युद्धविराम प्रस्ताव गर्यो, तर दुवै पक्षले आक्रमण जारी राखेकाले शान्ति स्थापनाको सम्भावना कमजोर देखियो। 7.9 म्याग्निच्युडको भूकम्पपछि म्यानमारमा चिनिया स्वास्थ्य टोलीको सक्रियता। पानी परीक्षण, रोग अनुगमन र मनोवैज्ञानिक सहयोगदेखि 80 प्रकारका प्रयोगशाला परीक्षणसम्म सक्रिय। र बिल गेट्सले आगामी 20 वर्षमा $200 दान गर्ने प्रतिबद्धता जनाउँदै एलन मस्कले गरिब देशहरूमा सहायता घटाएको प्रति आलोचना गरे। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।